अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। अस्सलामु अलैकुम साथीहरू। साथीहरू, तपाईहरू सोच्नुहोस् त, एक दिन तपाईहरू सुत्नु भएको छ, तर तपाई जब बिउजनु भयो 300 सालको समय बितिसकेको छ, तर न त तपाईको शरीरको कुनै अङ्ग परिवर्तन भएको छ, न त तपाईले लगाउनु भएको कपडा नै पुरानो भएको छ। के यो सम्भव छ त? सोच्दा पनि असम्भव लाग्छ। तर समयको कुनै कालखण्डमा यो घटना घटेको थियो र जसलाई अल्लाह तालाले कुरान करिममा उल्लेख गर्नुभएको छ। जब पैगम्बर मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमले मक्कामा आफ्नो नबुवतको ऐलान गर्नुभयो, तब मक्काका कुरैश खानदानका केही सरदारहरूले उहाँलाई निकै तकलिफ दिने कोसिस गरिरहेका थिए। मुसलमानहरूमाथि टर्चर, मारपिट र सोसल बोयकट हुन थालेको थियो। कसरी हुन्छ उहाँको नबुवतलाई झुटो साबित गर्ने कोसिस गरिरहेका थिए। नबुवतको ऐलानको 6-7 सालपछिको कुरा हो। मक्काका कुरैश खानदानका केही सरदारहरूले उहाँको नबुवतमाथि च्यालेन्ज गर्ने योजना बनाएका थिए। त्यसपछि मदिनावासी जिविज अर्थात् यहुदीहरूले उनीहरूको आलिमसँग सल्लाह मसौरा गरे कि कसरी नबी करिमको नबुवतमाथि प्रश्न गर्ने। त्यसपछि ती यहुदीका आलिमले उनीहरूलाई सल्लाह दिए कि जाऊ गएर मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमलाई मेरो 3वटा प्रश्न गर, किनकि यो प्रश्नको उत्तर केवल सच्चा नबीले मात्र दिन सक्छ। किनकि जुन प्रश्न उनीहरूले सोध्न गइरहेका थिए त्यसको प्रसङ्ग जुइज र क्रिस्चियनहरूको धार्मिक ग्रन्थमा मात्र लेखिएको थियो, तर अरबवासीलाई त्यो घटनाको बारेमा थाहा थिएन। ती प्रश्नहरू थिए, पहिलो, अशहाब-ए-कहफ को थिए? दोस्रो, ती को व्यक्ति थिए जसले पृथ्वीको पूर्वदेखि पश्चिमसम्मको यात्रा गरेका थिए र याजुज र माजुजको बाटो बन्द गरिदिएका थिए? र तेस्रो, रुह अर्थात् आत्माको हकिकत के हो? जब कुरैशका सरदारहरूले नबी करिम सल्लल्लाहु ताला अलैहि वसल्लमलाई यी तीनटा प्रश्न गरे, उहाँले यसको जवाब अल्लाह पाकको वहीको जरियाबाट कुरान पाकको आयत उतारेर डिटेलमा यसको उत्तर दिनुभयो। जसमध्ये पहिलो दुईवटा प्रश्नको उत्तर सुरा अल काहफमा छ भने तेस्रो प्रश्नको उत्तर चाहिँ सुरा अल इस्रामा रहेको छ। साथीहरू, आउनुहोस् सुरु गरौँ अशहाब-ए-कहफको त्यो वाकिया जहाँ ती नौजवानहरूले धन दौलत, घरबार र एउटा कम्फर्टेबल लाइफ छोडेर एउटा गुफामा शरण लिएर बसेका थिए। यो घटना केवल एउटा कहानी मात्र नभइकन हामी इन्सानहरूको लागि अल्लाह पाकले दिनुभएको एउटा महत्त्वपूर्ण लेसन हो, जुन कयामतको दिनसम्मको लागि एउटा एक्जाम्पल सेट हुनेछ। यो घटना ईसा अलैहिस्सलामको वफातको 200 वर्षपछिको कहानी हो। त्यो बेलाको रोमन अम्पायरमा अफसोस नाम गरेको एउटा सहर थियो, जुन अहिलेको टर्की अथवा जोर्डनमा रहेको विश्वास गरिन्छ। उक्त सहरको शासकको नाम दकियानुस थियो, जसले तोहिद र इमानलाई छोडेर बुतपरस्ती स्टार्ट गरेको थियो र सबैलाई उसैले फलो गरेको दिनलाई एक्सेप्ट गर्न मजबुर गराउँथ्यो। तर त्यही सहरमा यस्ता केही नौजवानहरू थिए जसले तोहिदे बारी तालाको कन्सेप्टलाई फलो गर्थे। तोहिद अर्थात् वाननेस अफ गडको कन्सेप्टलाई फलो गर्दथे। उनीहरू सबैजना एकदमै सभ्य र सम्पन्न खानदानका नौजवानहरू थिए। तर जब बादशाह दकियानुसलाई थाहा भयो कि आफ्नै सहरमा केही यस्ता व्यक्तिहरू छन् जसले तोहिदको कन्सेप्टलाई फलो गर्छन् र उसले फलो गरेको दिनको खिलाफमा छन्, त ऊ रिसले एकदमै चुर भयो र ती नौजवानहरूलाई आफ्नो दरबारमा आउने हुकुम दियो। जब ती नौजवानहरू उसको सामु पेश भए तब उसले उनीहरूलाई उनीहरूले फलो गरेको तोहिदको कन्सेप्टलाई फलो नगरेर आफूले फलो गरेको बुतपरस्तीको कन्सेप्टलाई फलो गर्न भनेर डर धम्की देखायो। उसको आज्ञा नमानेमा उनीहरूलाई मृत्युदण्डको सजाय दिने घोषणा गर्यो। तर ती नौजवानहरूले तोहिदको कन्सेप्टलाई एकदम स्ट्रङली फलो गर्थे। त्यही भएर उनीहरूले निडर भएर बादशाहलाई भने कि जुन कुरा कुरान पाकमा पनि उल्लेख गरिएको छ, हाम्रो रब त्यही हो जो जमिन र आसमानको मालिक छ, हामीले तोहिदे बारी तालालाई छोड्न सक्दैनौँ। जब उनीहरूको यो जवाब सुन्यो तब बादशाह दकियानुसले उनीहरूलाई, मैले तिमीहरूलाई 3 दिनको समय दिन्छु, यदि 3 दिन पश्चात पनि तिमीहरू मेरो दिनलाई फलो गरेनौ भने तिमीहरूलाई मृत्युदण्डको सजाय हुनेछ। ती युवाहरू तोहिदमा कायम थिए, त्यही भएर बाहिर एक ठाउँमा जम्मा भएर अब अगाडि के गर्ने त भन्ने कुरामा उनीहरूले एक आपसमा सरसल्लाह गरे। त्यसैबीच उनीहरूमध्ये एकजनाले भन्यो, नजिकैको पहाडमा एउटा गुफा रहेको छ, जाउँ त्यहीँ गएर शरण लिउँ भनेर उसले सल्लाह दियो।
उसको सल्लाह सबैजनालाई मन पर्यो र उनीहरू आफ्नो सहरबाट निस्किएर पहाडतिर लागे। बाटोमा उनीहरूको भेट एकजना सेफर्ड अर्थात् गोठालोसँग भयो र उसँग एउटा कुकुर पनि थियो र उक्त सेफर्ड पनि उनीहरूसँगै सामेल भएर उनीहरूसँग गुफामा गयो। उनीहरूले त्यहाँ एउटा गुफा फेला पारे जसलाई अरबिकमा कहफ भनिन्छ र उनीहरू त्यही कहफमा गएर बस्न थाले। उता बादशाह दकियानुसलाई उनीहरू गुफामा गएर बसेको कुरा थाहा भयो। त्यसैले उनीहरूलाई सजाय स्वरूप उनीहरू बसेको गुफा अगाडि एकदम ठुलो वाल लगाउने आदेश दियो र संयोगवश जुन व्यक्तिले त्यो वाल लगाउने जिम्मा पाएको थियो ऊ पनि तौहिद बारी तालामा कायम थियो। त्यसैले उसले के गर्यो त भन्दा वाल त बनायो, तर यो सम्पूर्ण घटनालाई एउटा तख्तीमा लेखेर एउटा ठुलो सन्दुकमा राखेर वालको साइडमा गाडिदियो। उता असाबे काहफहरू गुफामा बसिरहेका थिए र अल्लाह तालाको बारगाहमा यो दुआ गरे कि या अल्लाह, हामीलाई हजुरको रहमत अता गर्नुहोस् र हाम्रो यो मामिलामा सही गाइडेन्स अता गर्नुहोस् भनेर अल्लाहको बारगाहमा उनीहरूले दुआ गरे। अल्लाह तालाले उनीहरूको दुआ कबुल गर्नुभयो र उनीहरूमाथि यस्तो गहिरो निद्रा अता गर्नुभयो कि उनीहरूको लागि संसार नै रोकियो। अल्लाह ताला कुरान पाकमा भन्नुहुन्छ कि उनीहरूसँग रहेको कुकुर उनीहरू बसेको गुफाको अगाडि खुट्टा अगाडि तन्काएर बसेको थिए र उनीहरू गुफामा आरामसँग सुतिरहेका थिए। उनीहरूको सुताइ यस्तो थियो कि देख्नेवाला मान्छेहरूलाई यस्तो लाग्थ्यो कि उनीहरू बिउजिएका थिए र कोही पनि उनीहरू नजिक जान सक्दैनथिए र उनीहरूमाथि यस्तो डर पैदा हुन्थ्यो कि उनीहरू त्यहाँबाट डराएर भाग्दथे। यो सबै हाम्रो सोचभन्दा बाहिरको अल्लाह तालाको एउटा करामत थियो। उनीहरू कतिजना थिए त भन्ने विषयमा अल्लाह पाक कुरान करिममा भन्नुहुन्छ, कोहीले भन्नेछन् उनीहरू 3 जना थिए र चौथो उसको कुकुर थियो, कोही भन्नेछन् उनीहरू 5 जना थिए र छैटौँ उनीहरूको कुकुर थियो र कोही भन्नेछन् 7 जना थिए र आठौँ उनीहरूको कुकुर थियो। अल्लाह पाक भन्नुहुन्छ कि ए प्यारो नबी, उनीहरूलाई भनिदिनुहोस् कि एक्ज्याक्ट नम्बर अल्लाह तालालाई थाहा छ र उहाँले अता गर्नुभएका केही अल्लाहका वलीहरूलाई मात्रै। फोकस कतिजना थिए भन्ने विषयमा डिबेट गर्ने होइन कि यो असाबे काहफको वाक्यबाट अल्लाह तालाले हामी मानव जातिलाई के इम्पोर्टेन्ट लेसन दिनुभएको छ त्यो कुरामा आफ्नो ध्यान लगाउन भनेर भन्नुभयो। आउनुहोस् असाबे काहफको वाक्यलाई कन्टिन्यू गरौँ। कुरान करिममा उल्लेख गरिएको छ कि उनीहरू त्यो गुफामा 309 वर्षसम्म सुतिराखेका थिए। त्यो दौरान अल्लाह तालाको करामत हेर्नुहोस् कि सूर्य जहिले पनि उनीहरू भएको गुफाको दायाँतर्फबाट उदाउँथ्यो र अस्ताउने बेलामा गुफाको बायाँतर्फबाट जान्थ्यो। यसको मतलब कहिले पनि सूर्यको सिधा किरण उनीहरूको गुफामा परेन ताकि उनीहरूको निद्रामा डिस्टर्बेन्स नहोस् र अल्लाह पाकले बेला बेलामा उनीहरूलाई कहिले दायाँ त कहिले बायाँ कोल्टे फेराउनुहुन्थ्यो ताकि जमिनले उनीहरूको शरीरलाई खान नसकोस्। यसरी अल्लाह पाकले उनीहरूलाई 309 वर्षसम्मको एउटा लामो र गहिरो निद अता गर्नुभएको थियो। यता बाहिरको संसारमा सदियौँ बितिसकेको थियो। त्यो बेलाको बादशाह दकियानुसको मृत्यु भइसकेको थियो। 300 वर्षसम्मको लामो समयमा कैयौँ हुकुमतहरू आएर परिवर्तन पनि भइसकेका थिए। 309 सालको लामो समयपछि जब उनीहरू आफ्नो गहिरो निद्राबाट बिउजिए त्यो बेलामा उक्त सहरमा एउटा नेक राजाले शासन गर्थ्यो जसको नाम बेद्रुस थियो। बेद्रुसको शासनमा उसको राज्यमा एउटा यस्तो इम्पोर्टेन्ट टपिकमा चर्चा चलिरहेको थियो कि मरेपछि हसरको दिनमा अल्लाह तालाले रुहलाई मात्रै जिउँदो गर्नुहुन्छ कि शरीरलाई पनि। कोही भन्थे शरीर नाश भएर जान्छ, रुहलाई मात्रै जिउँदो गर्नुहुन्छ, त कोही भन्थे शरीर र आत्मा दुईटालाई नै जिउँदो गर्नुहुनेछ। बेद्रुस नेक बादशाह थियो, ऊ पनि तौहिद बारी तालामा कायम थियो। त्यसैले उसले अल्लाह तालाको बारगाहमा यो प्रश्नको सल्युसनको लागि दुआ गर्यो र उसको दुआ अल्लाह तबारक तालाले कबुल पनि गर्नुभयो। यता असाबे काफहरू आफ्नो निद्राबाट उठिसकेपछि एकअर्कालाई प्रश्न गर्न थाले र एकअर्कालाई सोधे कि हामी यो गुफामा कति समयसम्म सुत्यौँ होला। तब कोहीले जवाब दिए हामी केही घन्टा मात्रै सुतेका थियौँ। केहीले भने कि हामी सायद आज दिनभरि सुतेका थियौँ। उनीहरू सुतेको कारणले भोकाएका थिए र आफूहरूमध्ये एकजना साथी जसको नाम एमलिखा थियो उसलाई केही सिक्का दिएर बजारबाट केही सामान किनेर लिएर आउन आग्रह गरे र उनीहरूले भने कि अलि होसियार भएर जानु, फेरि दकियानुसको मानिसहरूले हामीलाई देख्यो भने पक्रेर फेरि सजाय दिनेवाला छ। यमलिखा जब बाहिर निस्केर सहरमा गयो उसले देख्छ कि पुरै सहर बदलिएको थियो, मानिसहरू बदलिएका थिए, उनीहरू लगाउने पोसाक बदलिएको थियो। तब उसले नजिकै रहेको एकजना मानिसलाई सोध्यो, यो सहरको नाम के हो? र उक्त व्यक्तिले जवाब दियो, यो सहरको नाम तर्सुस हो। यमलिखा सक भयो कि कसरी सहरको नाम पनि परिवर्तन भयो। त्यसपछि ऊ नजिकै रहेको नान रोटीको पसलमा रोटी किन्न भनेर गयो। उसले रोटी किनिसकेपछि पसलेलाई आफूसँग रहेको सिक्का दियो। तर पसलेले उक्त सिक्का देखिसकेपछि अचम्म मान्दै भन्यो, यो कहिलेको सिक्का हो? यमलिखाले जवाब दियो, यो त अहिलेकै सिक्का हो। पसलेले उसको अचम्मको कपडा र सिक्का देखिसकेपछि वरिपरि रहेका आफ्नो छिमेकीहरूलाई बोलाएर उक्त कुराको जानकारी दियो। सहरमा कुरा फैलिँदै फैलिँदै बादशाहको दरबारियासम्म उक्त कुरा पुग्यो। यमलिखाले सोच्यो कि अब उसलाई दकियानुस बादशाहको दरबारमा लगिनेछ र ऊसहित उसका सम्पूर्ण साथीहरूलाई मृत्युदण्ड दिइनेछ। त्यसैले उसले डरको कारण पसलेलाई भन्यो कि यो मेरो आफ्नै पैसा हो र मसँग केही साथीहरू पनि रहेका छन् जुन गुफामा छन्, हामी सबैजना सुतेका थियौँ र भोकाएर म यहाँ सामान किन्न आएको, यो मैले कतै चोरेको पैसा होइन, यो मेरो आफ्नै पैसा हो भनेर उसले जवाब दिइसकेपछि पसले र दरबारियासहित उक्त व्यक्ति उनीहरू बसेको गुफामा गए। त्यो गुफामा उनीहरूले यमलिखाले भने बमोजिम एउटा कुकुर र उसका केही साथीहरू देखे। उनीहरूको कपडा पुरानो जमानाको थियो र उनीहरूसँग रहेको सिक्का पनि कैयौँ सदी पहिलाको सिक्का रहेको थियो र उनीहरूले गुफा नजिकै रहेको एउटा ठुलो सन्दुक पनि देखे। जब उनीहरूले सन्दुक खोलेर भित्र हेर्छन् त एउटा तख्तीमा यमलिखाले भने बमोजिम सम्पूर्ण घटनाहरू लेखिएको थियो कि 300 वर्ष पहिला कसरी एउटा दकियानुस नाम गरेको बादशाहले उनीहरूलाई सजाय स्वरूप गुफामा शरण लिन बाध्य बनाएको थियो। ती दरबारियाहरूले त्यो बेलाको बादशाह बेद्रुसलाई अल्लाहको यो अनौठो करिश्मा हेर्नको लागि आफू स्वयं हाजिर हुन आग्रह गरे। बेद्रुस बादशाह यो खबर सुन्ने बित्तिकै गुफामा गएर ती नौजवानहरूसँग भेट गरे र अल्लाह पाकको यो अनौठो कुदरत देखेर उनी अल्लाहको सामु सजदा सुजुद गरे। अब जिस्मानी र रुहानी हसरको बहस कम्प्लिटली खतम भइसकेको थियो, किनभने बादशाहलाई थाहा भइसक्यो कि हसरको दिनमा अल्लाह तालाले रुह र जिस्म दुवैलाई जिन्दा गर्नुहुनेछ। र असहाबे काफले बादशाह र उनका साथीहरूलाई नेक दुआ दिएर त्यहाँबाट विदाई गर्नुभयो र ती अशहब्-ए-कहफहरू फेरि गुफामा गएर आराम गर्न थाल्नुभयो र त्यसको केही समयपछि त्यहाँ नै उहाँहरूको एउटा नेचुरल डेथ भयो। उनीहरूको सम्मान र अल्लाह तालाको रहमतको लागि बादशाहले उक्त ठाउँमा मस्जिद तामिर गरे। साथीहरू, इमानको तकाजा हेर्नुहोस् त, अल्लाह तालाले अशहब्-ए-कहफको लागि एउटा पुरा आयत नाजिल गरेर उनीहरूलाई ता कयामतसम्म अमर गर्नुभयो र हामीलाई एउटा इम्पोर्टेन्ट लेसन दिनुभयो। साइन्टिफिकल्ली 300 सालसम्म लगातार सुतिरहन पोसिबल नहोला, एकै दिनमा सनराइज राइटबाट हुनु र सनसेट लेफ्टमा हुनु पोसिबल नहोला, concept of time stop discover नभइसकेको हुनसक्छ, तर अल्लाह पाक हर चिजमा कादिर हुनुहुन्छ। इन्नल्लाह अला कुल्ले शैइन कदिर। साथीहरू, अशहब्-ए-कहफको वाकिया अथवा सुरा अल कहाफबाट सिक्नुपर्ने केही महत्त्वपूर्ण लेसनहरू रहेका छन्, जस्तै कि ईमान हाम्रो कम्फर्टेबल लाइफभन्दा एकदमै धेरै भ्यालुएबल छ, किनकि ती युवाहरू रिच, रेस्पेक्टेड र एउटा कम्फर्टेबल लाइफ हुँदाहुँदा पनि तौहीदको इमानलाई छोडेनन्। दोस्रो, कहिलेकाहीँ टक्सिक साथीहरू र टक्सिक सोसाइटीबाट आइसोलेट भएर पनि इमानको हिफाजत गर्न सकिन्छ। तेस्रो, प्योर इन्टेन्सन अथवा नेक नियतबाट गरेको दुवालाई अल्लाह पाकले कहिले पनि रद्द गर्नुहुन्न इन्शाअल्लाह। चौथो, अल्लाह पाक हरेक कुरामा कादिर हुनुहुन्छ, चाहे त्यो डेथ होस्, चाहे त्यो लाइफ होस्, चाहे त्यो टाइम नै किन नहोस्। र पाँचौँ, युवाहरूले चाहे भने खराब व्यवस्थालाई परिवर्तन गरेर एउटा असल समाजको निर्माण गर्न सक्छन्। साथीहरू, सुरा अल कहाफमा चारवटा इम्पोर्टेन्ट इभेन्ट्सहरू समावेश गरिएको छ, जसमध्ये आज हामीले एउटा इम्पोर्टेन्ट सेक्सन अर्थात् अशहब्-ए-कहफको वाक्यलाई डिस्कस गऱ्यौँ। इन्शाअल्लाह आउने दिनमा बाँकी सेक्सनहरूलाई पनि समावेश गरेर भिडियो बनाउने कोसिस गर्नेछु। साथीहरू, तपाईहरूलाई अशहब्-ए-कहफको वाक्यमा सबैभन्दा इन्ट्रेस्टिङ पार्ट कुन लाग्यो कमेन्टमा लेख्नुहोला। र अन्त्यमा अल्लाह पाकले हामीलाई सुरा अल कहाफले सिकाएको इम्पोर्टेन्ट लेसनहरू अमल गर्ने तौफिक दिउन् भन्दै भिडियो अन्त गर्न चाहन्छु। वा आखिरुद्दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम।